लोकतान्त्रिक र संसदीय व्यवस्थामा भएका मुलुकहरूमा, संसदीय प्रणाली रहेका मुलुकहरूमा सामान्यतया प्रमुख प्रतिपक्षको नेताले संसदमै उभिएर 100 दिन नपुगिकन सरकारको हत्तपत्त आलोचना गर्दैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो संसदीय प्रणालीको स्थापित मान्यता हो। संसदीय प्रणालीलाई स्वीकार्ने हो भने, लोकतान्त्रिक प्रणालीलाई स्वीकार्ने हो भने, हाम्रो संविधानलाई स्वीकार्ने हो भने त्यो यो नेपालको संसदभित्र पनि चलिआएको प्रथा हो। यो संविधानमा लेखिराख्ने कुरा होइन, नियमावलीमा लेखिराख्ने कुरा होइन, तर प्र्याक्टिसले स्थापित गरेको यो नजिर हो। आज दुःखका साथ भन्नुपर्छ, उहाँले यो नजिर तोड्नु भएको छ। उहाँले त्यति मात्र भन्नु भएन, लान्छित गरेर केसम्म भन्नुभयो भन्दाखेरि सबै तपाईँहरूलाई चाहिएको छ, सबै तपाईँहरूलाई चाहिएको छ भने यो प्रमुख प्रतिपक्षको पद पनि लैजानुहोस्, तपाईँ राखे हुन्छ भनेर। संविधान त पढ्नुहोस् नेताज्यू, प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर, तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको हो। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन, आफ्नै दलको कुनै नेतालाई दिनुहोस्। यति ज्ञान त हुनु पर्यो नि, प्रमुख प्रतिपक्षको नेता हुने अनि यो पद पनि लैजाऊ भनेर। किन प्रधानमन्त्री पद गएको यति औडाएर छटपटी किन यति छिटै देखाउनु परेको? चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ। हिजो तीनचोटि घरि यता घरि उता, जता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो, तपाईँको कारणले राजनीतिज्ञहरूले आफ्नो विश्वसनीयता गुमाएका थिए, तपाईँहरूले बाहिर भन्न थालेका थिए, नक्कले र नक्कलीले लुगा फेरे भन्दा छिटो प्रचण्डले दल फेर्छन्, समीकरण फेर्छन् भनेर। कसले गर्दा यस्तो भनाइ उत्पन्न भयो? के कारणले उत्पन्न भयो? त्यसैले फर्केर हेर्नुहोस्, आज जब ठुला दल मिले अब मलाई सत्ता चाहिँदैन भनेर, मलाई सत्ता फकाउन नआउनु होला भनेर भन्नुको के अर्थ छ? को आउँछ र? अब त कोही आउँदै आउँदैन। अनि म भन्नुहुन्छ, अनि यस्तो अवस्थामा भन्नुहुन्छ मलाई सत्ता चाहिँदैन। त्यसैले यसरी अभिव्यक्ति दिने बेला होइन। यसरी सरकारलाई उहाँले तपाईँले अहिले नै मैदानमा उत्रेर आलोचना गर्ने बेला भइसकेको छैन। ठिक छ, प्रतिपक्षी दलका सांसदहरूले गरि नै राख्नु भएको छ, आलोचना गर्नुहुन्छ, तर तपाईँले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतको जुन गरिमा हो त्यो गरिमा जोगाउनु पर्दछ।